दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा तिनुकुने घटनाक्रममा राप्रपाको धारणा के हो त? आज हामी यो पाटोमा संवाद गर्छौँ। संवाद गर्नको लागि राप्रपाका पुराना नेता श्याम तिमिल्सिनासँग संवाद गर्नेछौँ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, अनुसन्धान भइरहेको छ। जुन घटना घट्यो, अराजक बन्यो, हिंसक बन्यो, त्यसको जिम्मेवारी चाहिँ राप्रपाले लिन सक्दैन भनेर चाहिँ बोलिराख्दाखेरि पनि उहाँका दुई वरिष्ठ नेताहरू चाहिँ नि त्यसमा चाहिँ नि अनुसन्धानको क्रममा छन्। अब यो घटना राज्य विरुद्ध र त्यसै गरी उच्छृङ्खल अराजक बनाउनमा चाहिँ नि दुईजना नेताको पनि संलग्न देखियो भने चाहिँ अनुसन्धानको क्रममा चाहिँ उहाँलाई जोडेर राख्नुभएको छ, हिरासतमा हुनुहुन्छ। अब यो घटनालाई चाहिँ राप्रपाले कसरी हेरेको छ? जब यो घटनाको जिम्मेवारी चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ भनेर चाहिँ नि सदनमा प्रश्न उठे, सांसदले उठाए, त्यसपछि यसको बचाउमा राप्रपा उठेको छ। पूर्व राजालाई यसमा दोष लाउनु हुँदैन भनेर चाहिँ नि वकालत गर्दै आएको छ। अब अर्को पाटो हेर्नु भने यो घटना अराजक किन भन्यो त भन्ने पाटो पनि चलिरहेको छ। यसलाई राप्रपाले कसरी हेरेको छ? राज्य व्यवस्था समितिले पनि यसमा जवाब खोजेको छ। राप्रपा के भन्छ त? तिनुकुने घटना कसरी घट्यो, किन घट्यो भन्ने अहिले विभिन्न प्रश्न उठ्न थालेका छन्। तर सरकारले, प्रधानमन्त्रीले, गृहमन्त्री लगायतले चाहिँ के भन्नुभएको छ भने यो सम्पूर्ण घटनाको दोषी चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाह हुन्, उनले उस्काएका हुन्। यसलाई राप्रपाले कसरी हेरेको छ? र यो घटनामा चाहिँ नि राप्रपा संलग्न छ कि छैन? यदि संलग्न छैन भने राप्रपाका दुईटा नेताहरू कसरी पुगे त? र यो घटना हिंसक कसरी बन्न सक्यो? लगायतका पाटोमा संवाद गर्छौँ। अब चाहिँ नि राप्रपा कसरी अगाडि बढ्छ त? राप्रपाले यो घटनालाई कसरी हेरेको छ? अब यो घटनापछि राप्रपाको एजेन्डा के हो त? अब कसरी अगाडि बढ्छ त राप्रपा? लगायतका पाटोमा संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राप्रपाका पुरानो नेता श्याम तिमिल्सिनालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार,
अब संवाद कहाँबाट सुरुवात गरौँ भने तपाईँहरूले चाहिँ नि त्यो घटनाक्रम जति भयो त्यसमा चाहिँ हाम्रो कुनै पनि दायित्व छैन, जिम्मेवारी छैन भनेर तपाईँहरूले भने पनि दुईजना नेताहरू त्यो आन्दोलनमा देखिए र अहिले पक्राउ पर्नु भएको छ, अनुसन्धान भइरहेको छ। राज्य दुर्व्यवहार, उच्छृङ्खल अराजक घटना, हिंसक घटनामा चाहिँ नि उस्काएको भनेर चाहिँ तपाईँका पार्टीका दुईजना नेता पनि हुनुहुन्छ। र यो ठ्याक्कै यो घटनालाई राप्रपाले किन जिम्मा लिन सकेन या जिम्मा नलिन चाहियो, कसरी बुझ्ने? यहाँबाट सुरुवात गरौँ, त्यसपछि अरू पार्टमा संवाद गरौँ र प्रश्न उठाउनु तपाईँलाई।
धन्यवाद यहाँलाई प्रश्नको लागि। त्यो जुन घटना घट्यो त्यो दुर्भाग्यपूर्ण छ घटना चाहिँ। त्यो घटना घट्न नहुने घटना घटेको छ। त्यो घटनाबाट केही मान्छेले ज्यान गुमाउनु पर्यो, त्यसको लागि म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र त्यसै धेरै मान्छे घाइते भएका छन्, उनीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यो घटनाप्रति हामी चिन्तित हुनुपर्छ। त्यो घटना हुन नपर्ने घटना भएको छ। अब हामी त्यो घटना कसले गरायो, के गर्यो भन्ने कुरा नै मुख्य अहिलेको बहसको विषय हुनुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म यहाँको प्रश्न राप्रपाले जिम्मा लिने कि नलिने भन्ने कुरा छ, राप्रपा एउटा जिम्मेवार पार्टी हो। यो जिम्मेवार पार्टीले यस्तो जीवनभरि यसले आतङ्क मचाउँदैन, यसले हुल हुज्जतमा विश्वास गर्दैन, यो पार्टीले तोडफोडमा विश्वास गर्दैन, यसले आफ्ना विचार र मूल्य र मान्यता सिद्धान्तमा बस गरेर हिँड्ने पार्टी हो। जस्तो अनुकूल आफ्नो अनुकूल अवस्था नहुँदा पनि, देशमा परिवर्तन भइराखेको अवस्था पनि राप्रपाले आफ्नो मूल्य, मान्यता र उद्देश्यलाई जनताको बीचमा मत प्राप्त हुन नसक्दा पनि बस गर्दै हिँड्ने पार्टी हो भन्ने कुरो विगतको पृष्ठभूमिले प्रमाणित गर्दछ। जहाँसम्म अहिले चाहिँ राप्रपाका दुईटा नेताहरू, वरिष्ठ उपाध्यक्ष, महामन्त्री लगायतका अन्य पार्टीका कार्यकर्ता साथीहरू पनि र अन्य जोसुकै होस्, जो जो अहिले पर्नु भएको छ उहाँहरूलाई कसैलाई राजद्रोही मुद्दा लगाएको छ। मलाई यो राजद्रोही मुद्दामा चाहिँ किन लगायो किन लगाएको भन्ने कुरो त त्यो सरकार नै जवाफदेही होला, पछि यो छानबिन हुँदै जान्छ। अनि मलाई यस विषयमा सोध्दै जाँदा मलाई के लाग्यो भने यो चाहिँ प्र्याक्टिस पनि रहेछ नेपालको। पञ्चायतको बेलामा 2036 सालमा जनमत सङ्ग्रह भयो, पञ्चायतले जित्यो। तर चाहिँ एक दुई वर्षपछि बहुदलवादी, आफूलाई बहुदलवादी भनेर बहुदल जिताउन लाग्ने मान्छेहरूले यो निर्वाचन धाँधली थियो र यो निर्वाचन पञ्चायतले गराएको निर्वाचन भएको हुनाले बढी मत प्राप्त हुँदा पनि त्यसको विरुद्धमा उहाँ लागिराखेपछि त्यो निर्वाचनबाट सुधारिएको पञ्चायती व्यवस्था भन्दा पनि भनिराख्दा पनि राज्यले, त्यतिखेरको राज्यले भन्दाखेरि बहुदलवादीहरूले त्यसलाई चित्त बुझाएनन् र देशमा बहुदल चाहिन्छ भने। त्यतिखेर पनि राज्य पक्षले चाहिँ बहुदल चाहिन्छ भन्नेलाई यही मुद्दा लगाउँथ्यो, त्यतिखेर पनि यही मुद्दा लगाउँथ्यो। त मुद्दा लगाउने परिवर्तन त भयो। 62-63को जनआन्दोलन पनि 2047 26 सालको 46 सालको परिवर्तनबाट 47 सालबाट संविधानले निर्वाचित जुन एउटा उत्कृष्ट संविधान भनिएको थियो, त्यहाँ सबै शक्तिहरू हटाएको, त्यहाँ कङ्ग्रेस हटाएको, त्यहाँ कम्युनिस्ट हटाएको, त्यहाँ राजा हटाएको, त्यतिखेर देखेका शक्ति सबै हटाएको उत्कृष्ट संविधान भनिएको थियो। 47 सालको संविधानलाई हामी सबैले त्यसलाई उत्कृष्ट संविधान भनेका थियौँ, तर त्यसलाई माओवादीले मानेन, भूमिगत युद्ध नै गर्यो। त्यतिखेर त्यो राज्यले पनि माओवादीलाई के भने तपाईँको टाउको मूल्यसम्म तोक्ने काम पनि भयो, हामी सबैलाई थाहा छ। किनभने आखिरी त्यो पनि परिवर्तन भयो, रोक्न त सकेन। र अहिले यो त्यतिखेर प्रत्यक्ष फेरि राजाले पनि शासन लिए। त्यो बेलामा राजाले शासन लिँदा पनि दलको नेताहरूलाई यही मुद्दा लगाइन्थ्यो, देशद्रोही राजद्रोही मुद्दा लगाइन्थ्यो।
राज्य विरुद्धको
त्यो भनेको राजद्रोही मुद्दा भनेको तिमीले कानुन, नेपालको कानुन र संविधान मानेनौ भनेर लगाएको मुद्दा हो। अहिले पनि चाहिँ संविधानमा राष्ट्रता छैन, संविधानमा हिन्दू राष्ट्र छैन। अहिले जनताको माग के हो भने नेपालमा सनातन हिन्दू राष्ट्र र संवैधानिक राष्ट्रता चाहिन्छ भनेर एउटा आवाज उठिराखेको छ। त्यो आवाज उठिराखेकोमा अब अहिलेको सरकार चलाउनेहरूलाई यो मन परेको छैन। यो मन नपरेपछि उसले के लगाउने भयो मुद्दा भने मुद्दा त लाउनु पर्यो। के मुद्दा लगाउने भयो त भने यसले राजद्रोही नै मुद्दा लगायो।
यो पाटोमा फेरि तपाईँलाई प्रश्न सोध्छु, तर त्योभन्दा पहिला म चाहिँ फेरि अघिकै प्रश्नमा मैले तपाईँलाई फेरि सोधेँ। मैले फागुन 25 गते जुन खालको जनलहर देख्यो त्यसमा चाहिँ नि सबैले अपनत्वले राजाको चाहिँ चाम देखेर सबैले अपनत्वले राप्रपा पनि हौसियो। त्यसपछि सदनमा चाहिँ उर्लियो, राजाको पक्षमा कति मान्छेहरूले भन्न भ्यायो पनि। तर जब राजाकै नाममा जोडेको अर्को यो प्रदर्शन देखियो जुन सडकमा, त्यसमा हिंसक बनेपछि तपाईँको पार्टीका नेता पनि दुईजना वरिष्ठ नेताहरू नै छन्। वरिष्ठ उपाध्यक्ष भनेको त पार्टीको त अध्यक्षपछिको नेता हो नि त, र महामन्त्री पनि हुनुहुन्छ, निर्वाचित महामन्त्री पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ। त्यसपछि अरू तपाईँले पनि जोडिहाल्नु, केही कार्यकर्ता पनि थिए त्यहाँ, अन्य नेताहरू पनि थिए। यति हुँदाहुँदै चाहिँ तपाईँहरूले दायित्व लिन सक्नु भएन भन्ने प्रश्न तपाईँहरूले चाहिँ सोध्दै गर्दाखेरि के त तपाईँहरूले भन्नु पऱ्यो उहाँहरूले पार्टीको चाहिँ निर्देशन मान्नु भएको थिएन। यदि पार्टीको नीति विपरीत आउनु उहाँहरू चाहिँ सडकमा आउनु भएको थियो होइन भने तपाईँहरू चाहिँ यसबाट चाहिँ किन चुक्नुभयो भन्ने कुरा प्रश्न त सोध्नु पऱ्यो नि तपाईँहरूलाई। तपाईँहरूले त सिधै भन्नुभएको छ यो हाम्रो आन्दोलन थिएन, हामीले चाहिँ यस्तो हिंसक आन्दोलन गर्दैन भनेर तपाईँहरूले त घोषणा गर्नु भएन अध्यक्षले।
होइन, हिंसात्मक आन्दोलनमा त हामीले विश्वास अहिले नै गर्दैनौँ, तर त्यो हिंसात्मक आन्दोलनको विषयमा अहिले हाम्रो नेता र कार्यकर्ता थुनिए नि।
त्यहीँबाट थुनिया नि, घटनास्थलबाट सुनिहाल्ने
म तपाईँलाई के कुरा चाहिँ विश्वास दिलाउन चाहन्छु भने म स्पष्ट मान्छे पनि हो। हेर्नुहोस्, मलाई कसैसँग साँठगाँठ गर्नु वा खुसामत गर्नु, ढाँटेर मलाई खानु पनि छैन।
तपाईँले सत्य बोल्नुपर्छ।
मेरो जीवनको मेरो स्वाभिमान भनेको त्यो लाग्छ। जो मान्छेहरू अहिले जो नेताहरू थुन्नु भएको छ उहाँहरू त्यो पृष्ठभूमिको मान्छे होइन। एउटा यो अहिले एउटा म पनि अहिले नै प्रश्न नभइकन धेरै कुरा मैले भन्नुहुन्न। पहिला त अहिले सरकारले गरायो भन्ने नै छ, सरकार होइन
त्यो त यो पाटोमा फेरि आउँला, मैले त्यो यति मात्र जोडेको। हिंसक बन्दाखेरि नि तपाईँहरू आरोपी नहुनु पनि सक्छ नि, तर तपाईँहरू जिम्मा किन लिनु भएन भन्ने कुरा प्रश्न हो कि
होइन होइन यो आन्दोलनको जिम्मा त लिएका छौँ त, हिंसात्मक को जिम्मा लिएन त?
अध्यक्षले त भनेन नि त।
किन भन्नुभएको छैन? भन्नुभएको त्यत्रो सांसदमा भन्यो, हाउसमा भनिरहनु भएको छ।
राजालाई आरोप लाउनु हुँदैन भन्नेसम्म तपाईँहरू पुग्नु भएको छ।
होइन, राजा सुन्नु, एउटा तपाईँले राजालाई आरोप कसरी लाउनुहुन्छ त? राजाले गरेको आन्दोलन हो यो।
राजा चाहिन्छ भनेर जनता पो हामीले भनेको कुरा भयो। राजाले मलाई ल्याइदिए भनेर कहाँ भनेको छ? त्यो पहिला त राजाले मलाई ल्याइदिनु पर्यो भनेर हागुवार मागे त खोइ मैले त थाहा पाएको छैन।
त्यही भएर यहाँसम्म तपाईँहरूले बचाउ गर्नुभयो, त्यो एउटा पार्ट हो, ठिकै छ भन्नु खोजेँ, त्यही भएर तपाईँले मैले सोधेँ। तर तपाईँहरू चाहिँ आन्दोलनको जिम्मा लिनु भएन भन्ने मात्रै प्रश्न, त्यसो भए लिनु भएको छ तपाईँहरूले।
आन्दोलनको जिम्मा ल्याएको छ। यो जुन किसिमको घटना घटेको छ त्यो कसले घटना घटायो भन्ने कुरो चाहिँ यो त अब सरकारले छानबिन गर्नु पर्यो नि। अब सरकारले छानबिन गर्ने चाहिँ उनीहरूकै मान्छे आएर छानबिन गर्दा त सत्य तथ्य नआउला। हुन त अहिलेको यो हेर्नुहोस् तपाईँको यो त यो सामाजिक छ्याल ब्याल भइसकेको छ, कसले कसलाई छेक्ने हेर्नुहोस् होइन। अब यो त्यति पहिला चाहिँ यो 20-25 वर्षको बेला छैन अहिले। त्यो सबैले बुझ्नुपर्ने, हामीले पनि बुझ्नुपर्ने, सरकारले नै बुझ्नुपर्ने, सबैले बुझ्नुपर्ने बेला चाहिँ आजको जनतासँग धेरैवटा चिज छ, टेक्नोलोजी विकास छ।
ठिक छ, अघि तपाईँले भन्ने पार्टमा, त्यसपछि यो पार्टमा आउला म। अघि तपाईँले जोडेको पार्टमा तपाईँलाई अघि केही जोड्नु पनि भएको थियो, संविधानमा नलेखेका कुराहरू भनेर चाहिँ अहिले चाहिँ त्यो अनुसार चाहिँ मुद्दा चलाइँदैछ भनेर तपाईँले चाहिँ जोड्दै गर्दाखेरि यो स्वाभाविक पाटो होइन। जे कुरा संविधानले दिएको छ त्यो अधिकार तपाईँहरूले प्रयोग गरेर चाहिँ नि अहिले चाहिँ नि आन्दोलन चर्काउनु भयो पूर्व राजाको चाहिँ उस्काहटमा भनेर चाहिँ नि सदनमा पनि तपाईँहरूलाई यो आरोप लाग्यो। सदनमा केही सांसदले के पनि भन्नुभयो भने अब चाहिने संविधान विपरीतका चाहिने आवाज सदनमा उठाउनु पनि मिल्दैन, त्यो गर्न पनि मिल्दैन, यदि त्यो गरियो भने नियन्त्रण गर्नुपर्छ भन्ने पनि त प्रश्न उठ्यो नि तपाईँहरूलाई त।
यो अहिलेको संविधानले आफ्नो विचारको अभिमत गर्न रोके जस्तो लाग्दैन मलाई। संविधानको 174ले पनि जस्तै लाग्छ, मैले संविधान त बोकेर आइनँ होइन, संविधान त म पनि कहिलेकाहीँ हेर्छु छ होइन।
त्यसो संविधानमा छ भनौँ, त्यसो भए तपाईँहरूको अधिकार छ।
संविधानको यो व्यक्ति स्वतन्त्रता जस्तो अभिमत दिने, परिवर्तन गर्ने हुनसक्छ, पार्लियामेन्टबाट दुई तिहाई पुर्याएर परिवर्तन गर भन्ने पनि कुरा छ। म त्यसो भन्नेलाई म यही तपाईँको लोकप्रिय टेलिभिजनबाट भन्न चाहन्छु, 2019 सालमा संविधानले संशोधन गर्ने व्यवस्था राखेको थिएन, 2047 सालको संविधानमा संशोधन गर्ने व्यवस्था राखेको थिएन। किन त्यो चाहिँ त्यो व्यवस्थाबाट परिवर्तन नभयो त? किन जनताकै शक्तिको जगबाट परिवर्तन भयो त? त्यो बेला चाहिँ जनताको शक्तिबाट परिवर्तन हुन सक्ने, त्यतिखेर चाहिँ संविधानले पनि त परिवर्तनको बाटो त दिया हुन्छ नि जहिले पनि। संविधानै परिवर्तन, केही केही कुरालाई चाहिँ संविधान परिवर्तन गर्न पाइँदैन भनेर लेखिएको हुन्छ। त्यसले गर्दा 19 सालको संविधान, 36 सालले सुधारिएको पञ्चायतको संविधान चाहिँ 46-47 सालमा कुन दफा लगाएर परिवर्तन भयो? अनि 62-63 को जनआन्दोलनको 47 सालको संविधान परिवर्तन गर्दा कुन दफा लगाएर परिवर्तन भएको हो त भन्नु पर्यो नि त। त्यतिखेर चाहिँ जनताको शक्तिबाट भएको परिवर्तन चाहिँ लागू हुने। अब अहिले जनताले परिवर्तन गर्न खोज्यो र परिवर्तन गर्न चाह्यो भने अहिले लागू हुँदैन।
गणतन्त्र उत्तम विकल्प हो, यसको विकल्प चाहिँ नि राजतन्त्र हुन सक्दैन, राज संस्था हुन सक्दैन र यो व्यवस्थाको विरुद्धमा बोल्न पाइँदैन, गतिविधि गर्न पाइँदैन अब चाहिँ भनेर चाहिँ त्यो सदनमा त तपाईँले पनि सुन्नु भएको छ होला नि त यो संवाद त। केही एमालेका सांसदले बोलेको संवाद लगायत सानो काङ्ग्रेसका सांसद, माओवादी केन्द्रका नेता लगायत सांसदले बोलेको संवाद तपाईँले पनि सुन्नु भएको छ पछिल्लो समय।
एउटा म केसम्म उहाँहरूको कुरालाई सहमति हुन सक्छु भने विगतको राजाहरूको सरकारप्रतिको भने सत्ता स्वादको केही कुराहरूले गर्दा उहाँहरू त्रासित भएको हुनसक्छ। म त्यो कुरालाई चाहिँ मैले पनि नकार्न नमिल्ला, तर पानी धेरै बगिसकेको छ, त्यो स्थिति आउन सक्दैन अहिले। अहिलेको जनता भनेको, अहिलेको नेपाली जनता धेरै बुझ्ने भइसकेका छन्। त्यस्तो तपाईँले कसैले चाहेर यहाँ जे मलाई अहिले मान्नुहोस् कि उत्कृष्ट गणतन्त्र, उत्कृष्ट लोकतन्त्र भनिएको छ नि त। अब जनताले के बुझ्यो भने उत्कृष्ट भने तिमीहरूलाई भाग लगाएर खानलाई उत्कृष्ट भने हो भन्ने क्वेसन छ नि त।
उत्कृष्ट बन्न सकेन, जनताको बन्न सकेन लोकतन्त्र।
त्यसको जवाब दिनु पर्यो नि त। उत्कृष्ट हुनलाई त जनताले आफ्नो अधिकार प्रयोग गर्ने शिक्षा, स्वास्थ्य, रोजगारी, विकास यस्ता चाहिँ जनताको प्रत्यक्ष संलग्नता हुनु पर्यो नि त। केही मान्छे, केही शक्तिको नजिक भएका मान्छेले सेवा सुविधा पायो भन्दैमा टोटल नेपाली जनताले सेवा सुविधा पायो भनेर आँकडा गर्न मिल्छ? अहिलेको समस्या त्यही हो। त्यसले गर्दा हामीले यति मात्रै भनेको हो कि राजाले शासन गर भनेर हामीले पनि भनेको छैनौँ। कहिले भनेको छ, कसले भन्यो? राजाले शासन गर भने त राजाले चाहिँ शासन गर्नु हुँदैन भन्ने पक्षमा हामी पनि छौँ।
अब त्यसो भए राजाकै पक्षमा चाहिँ एउटा प्रश्न सोधेँ त मैले। अहिले चाहिँ हरेक नेताले प्राय बोल्ने शब्द के हो भने पूर्व राजालाई केन्द्रित गरेर चाहिँ के भनिरहेका छन्, विश्वप्रकाश शर्मा लगायत काङ्ग्रेस महामन्त्री गगन थापा लगायतका चाहिँ एमालेका नेता स्वयं प्रधानमन्त्रीले बोले भनौँ न, गृहमन्त्रीले बोल्ने निष्कर्ष के निकाल्नु भएको छ भने यो जति पनि घटनाक्रम भयो नि यसको बेस भनेको फागुन 7 गतिको पूर्व सन्ध्याको संवाद, उस्काट पूर्व राजा ज्ञानेन्द्र शाहको, त्यसपछि निर्मल निवास कैयौँ चाहिँ राप्रपाका नेता लगायत अन्य चाहिँ दुर्गा प्रसाद लगायतको भेटघाट, यी सबै चाहिँ पूर्व राजाको मलजलमा भइरहेका घटनाक्रम, त्यसपछि हिंसक बन्यो, यसको जवाबदेही चाहिँ पूर्व राजा बन्नुपर्छ भने चाहिँ घोषणा गर्दै हिँडिराख्नु भएको छ। सरकारले पनि यही निष्कर्ष निकाल्यो, प्रधानमन्त्री निष्कर्ष भने त सरकारको निष्कर्ष हो नि त, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
यो चाहिँ कहिलेकाहीँ हामी आतेशमा हुने के हुन्छ नि, कहिलेकाहीँ के हुन लाग्यो, बर्बाद हुन्छ कि भनेर हताश मनस्थितिमा हुने उहाँहरूको यो हो। के भने राजाले 2000 के यो 7 गतेलाई 6 गते बेलुका साँझमा आएको विज्ञप्ति जस्तो लाग्छ मलाई। प्रजातन्त्र दिवसको नाममा 6 गते बेलुका आएको विज्ञप्ति भनेको देश र जनताप्रति चिन्ता लिएको विज्ञप्ति हो कि एउटा नागरिकले त देश र जनताको चिन्ता लिन पाउँछ भने पूर्व राजाले देश र जनताको चिन्ता लिनु अपराध हो?
अब त नागरिक भइसक्नुभयो भन्ने चाहिँ प्रश्न उठिसक्यो नि, उहाँले चाहिँ अब चाहिँ नि
होइन, नागरिकै मान्नुहुन्न। नागरिक भए पनि त अलिकति नागरिक पनि त दर्जा हुँदो रहेछ नि त। हामीले जति माने पनि नमाने पनि कुनै नेता हुँदा नेता पनि त नागरिक हो नि, के ऊ छुट्टै हो, उसको दर्जा छुट्टै केही छ, जिम्मेवारी बढी हो होला होइन। मान्छे त हामी सबै नागरिक हो नि, तर नागरिक हुँदा पनि जिम्मेवारीमा चाहिँ अलिकति को बढी जिम्मेवारी हुने भन्ने कुरा हुन्छ नि। त्यसले गर्दा नेपालको राजा पूर्व राजा भए पनि यो देशबाट निकाल्न खोज्दा पनि देशमै बस्छु भनेर थेचरबाट गाली खाएर बसेको राजा हो नि।
त्यसो भए यो घटनाको जिम्मेवारी चाहिँ नि प्रत्येक नेताले पराए जसो भनिरहेका छन्, सत्तामा भएका नेताहरू र गणतन्त्रवादी नेताले चाहिँ के बोलिरहेका छन् भने यसको जिम्मा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ, त्यो देखिन्छ घटनाक्रम हेर्दाखेरि भन्ने चाहिँ भनिरहेका छन्। पूर्व राजाले जिम्मेवारी लिने कि नलिने तपाईँहरूले त भनिसक्नु भएको छ भन्न त, तर नेताले चाहिँ भन्नु चाहिँ छोडेको छैन।
ल सुन्नुहोस्, उहाँहरूले भन्नुभयो, अहिले सरकारमा उहाँहरू नै हुनुहुन्छ होइन त, उहाँहरूले स्वच्छ छवि भएको सत्य तथ्य छानबिन गर्ने आयोग गठन गर्नुहोस् नि त। ल त्यहीँबाट आइहाल्छ नि के हो भनेर, राजाले रहेछ कि उहाँले रहेछ कि कोही बिचको घुसपेट छ कि सबैको आउला नि त। मैले नै अहिले यही हो भन्दै हिँड्दा त छानबिन नभइकन त मलाई सोध्नुहुन्छ भने यो घुसपेट चाहिँ सरकारबाटै भएको छ होइन, भएको छ।
केपी शर्मा प्रधानमन्त्री केपी शर्माले के अहिले आउँला त्यो पाटोमा।
तर त्यसको अर्थ मैले नि सरकारलाई दोष नलगाइहाल्नु, त्यसको सत्य तथ्य छानबिन हो नि त, गरौँ नि त, किन पछि हट्नुपर्छ?
सदनमा चाहिँ नि प्रधानमन्त्री बोलेर के भन्नुभएको छ भने यो घटनामा दोषी देखिए भने पूर्व राजालाई पनि छोडिन्न, जेलको कटहरमा राखिन्छ भन्ने हो नि त उहाँले त।
उहाँ दोषी देखियो भने कारबाहीको कठघरामा जानुपर्छ नि पर्ने त। ल ठिक छ, दोषी देखिनु भयो नि, के प्रधानमन्त्री चाहिँ दोषी देखियो भने प्रधानमन्त्री भएर यसै गरी बोल्दै हिँड्न पाइन्छ?
सबैको निशानामै को पऱ्यो नि पूर्व राजा पऱ्यो। घटनाक्रम जति घटनाक्रम भयो नि
उहाँहरूले पार्न खोजिएको, यो किन पार्न खोजिएको भने पूर्व राजाको लोकप्रियता बढ्यो भने, पूर्व राजाको लोकप्रिय बढ्दै जाँदाखेरि चाहिँ हामी समाप्त हुन्छ भन्ने डर त्रासले मात्र भएको। राजा न निर्वाचनमा आउँछन्, न राजा शासन गर्ने राजा आउँछन्। डराउनु पर्ने कुरा त म केही पनि देख्दिनँ। के को लागि डराउन? न राजाले म फेरि शासन गर्न आउँछु भनेका छन्, उहाँहरू हामीसँगै बहुमत छ, हामीसँग जनताको बल छ भन्ने, अनि किन डराएको त? आखिर जनताले गर्ने यो सबै काम। यसको उत्तर दियो नि त सरकारले हामीलाई। जनताको बल हामीसँग छ भनिराखेको छ त, जनता बल छ भने किन हत्या? जनताले गर्ने हो त, व्यक्तिले त गर्न सक्दैन, सक्छ। जब जनता पनि उहाँको पक्षमा छ, म काहीँ सुन्दै पनि छु, तिनकुनेमा राजावादीहरूलाई, भ्रिकुटी मण्डपमा समाजवादीहरूलाई ठाउँ दियो होइन।
ठाउँ दिइयो आन्दोलनको लागि।
समाजवादीहरूले देशभरिबाट कार्यकर्ता ल्याउने भयो। राजाको त पार्टी सङ्गठन अथवा त्यो आन्दोलन जुन छ राजावादी भन्नेहरूको जुन समूह छ, उसको त सङ्गठन त छैन नि, उसले सङ्गठन बनाएको पनि छैन।
उसकोसँग एउटा राप्रपाको सङ्गठन छ होइन, गरेको छैन।
घोषणा गरेका छैन राजाले, आफ्नो चाहिँ सङ्गठन घोषणा चाहिँ गरेका छैन।
नगरेको चिजलाई चाहिँ हामीले भन्नु भयो, जब उसले गरेकै छैन भनेपछि इन्डिभिजुअल आउने मान्छेलाई साटोबाटको मान्छेलाई साटोबाटमै थुन्या छ।
तपाईँहरू भेट्न जानुभयो पूर्व राजाको घरमा चाहिँ निर्मल निवासमा तपाईँहरू पुग्नुभयो, त्यहाँ पुगेर चाहिँ भेटघाट गर्नुभयो। एकजना चाहिँ व्यक्तिलाई चाहिँ नि जनकमान्डर बनायो, दुर्गा प्रसाद जनकमान्डर बनायो, अराजक व्यक्ति थियो भने चाहिँ त भन्न थाल्यो नि त भन्नुहोस्, तपाईँले सुन्नु भएको छैन यो कुराहरू। गृहमन्त्री स्वयं रमेश लेखकले घटनाको चाहिँ निरीक्षण गरेर पनि सबैको दोष निर्मल निवासले लिनुपर्छ, पूर्व राजाले लिनुपर्छ भनेको अब त तपाईँले त सुन्नु भएको छ होला नि।
मैले सुनेछु गृहमन्त्रीले आफैले के भन्छ, 4000 मान्छे भन्छ सरकार, होइन? के भन्छ उसले, त्यही सुने मैले त मान्छे त गनेको छैन, सरकारले गनेछ। 4000 मान्छेलाई सुरक्षा दिन नसक्ने नालायकले राजालाई गाली गर्ने बाहेक के विकल्प छ उसँग? विकल्प के छ भन्नु त? त्यो त के भने आफू बच्नलाई गर्ने गाली हो त्यो। निर्मल निवासमा बसेको राजा गोली चलाउने या असो ग्यास हाल्ने के हान्ने प्रहरी भनेको सरकारको आदेशमा गर्ने चिज भयो होइन। त्यसलाई आतङ्क मचाउने उनीहरू, अनि आतङ्क मचिएपछि अब कहाँ कहाँबाट घुसपेट अथवा सरकारले गरौँ अथवा कोही पसो, त्यो त छानबिनले भन्ने चिज, मैले अहिले यसैलाई त म भन्दिनँ होइन।
धमाधम तपाईँका नेता कार्यकर्ता चाहिँ पक्राउ परिरहेका छन्, एकपछि अर्को कैयौँ पक्राउ परेर चाहिँ अहिले 41 जना त पक्राउमा छन्, हिरासतमा छन्। त्योभन्दा पछाडि पनि कैयौँ पक्रन सक्ने सम्भावना देखिन्छ हेर्दाखेरि। राज्यद्रोह हामीले अघि जोडिहाल्यौँ, उद्दण्ड मचाउने भन्ने चाहिँ जुन जुन घटनाक्रम चाहिँ जोडेर उहाँहरूलाई चाहिँ हिरासतमा राख्नु भएको छ। अब चाहिँ नि तपाईँहरूलाई चाहिँ निर्मल निवासबाट पूर्व राजाले चाहिँ नि उद्दण्ड मचाऊ, अराजक बनाऊ यो आन्दोलन भनेर चाहिँ नि उस्काएको होइन तपाईँहरूलाई, कसरी बुझ्ने?
त्यो कहाँबाट पुष्टि गर्ने? पुष्टि गर्नु पऱ्यो नि त। राजा ज्ञानेन्द्रले, पूर्व राजै ज्ञानेन्द्र भनौँ, म त राजा ज्ञानेन्द्र भन्ने मान्छे हो होइन, त पूर्व उहाँकै भाषामा पूर्व राजा ज्ञानेन्द्रले कुन ठाउँमा कसलाई उस्काएको भन्नु पऱ्यो नि त। उहाँ त सरकारमा हुनुहुन्छ, छानबिन गर्नु पऱ्यो, दोषी देखाउनु पऱ्यो। उहाँलाई त कसले रोक्यो?
त्यो तपाईँलाई सोध्दैछु, तपाईँ एउटा जिम्मेवार पार्टीको पुरानो नेता, तपाईँले सोध्दै तपाईँलाई उस्का हो कि होइन पूर्व राजाले?
किन उस्काउनु? हामी चाहिँ यति जिम्मेवार मान्छे कसैको उस्कावटमा हिँड्ने मान्छे हो? किन हिँड्नु हामी? आफ्नो कुरा राख्नलाई, आफ्नो भनाइ राख्नलाई हामी जहिले पनि चाहिँ राखिराखेकै मान्छे हौँ। किन हामी त्यो कसैको उस्कावटमा न त्यो राजाले कसै हेर्नुहोस् त्यो लेभलमा त्यति घटिया कुरा गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र यस्तो उस्कावट गरेर हिँड्नुपर्ने मान्छे नै हो जस्तो मलाई लाग्दैन। यति सरकारलाई लागेको छ भने पुष्टि गर नि त, पुष्टि गर्दा हुन्छ नि त। कसले रोक्यो? तपाईँले रोक्नु भएको छैन होला, मिडिया साथीहरूले रोक्नु भएको छ त? छैन नि, हामीले रोकेका छैनौँ, उहीँ सत्तामा हुनुहुन्छ, छानबिन गयो भयो नि त। त छानबिन गर्दा निष्पक्ष अथवा पूर्व न्यायाधीशहरू, अलिकति हामी न्यायाधीशहरू अलिक विश्वास गर्छौँ नि, स्वतन्त्र नागरिक बुद्धिजीवीबाट आयोग गठन गरोस्।
तपाईँ यो आन्दोलनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म आन्दोलनमा चाहिँ म घुमिराखेको थिएँ।
तपाईँ पुग्नुभयो आन्दोलनमा, तपाईँ एउटा साक्षात्कार पनि हो, आन्दोलनको सहभागी व्यक्ति पनि हो, नेता पनि हो राप्रपाको। ठ्याक्कै घटना कसरी घट्यो त्यसो भए? जुन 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 उसमा आयो नि हामी, सरकारले त भन्यो यस्तो अराजक होला भन्ने हामीलाई थाहा थिएन, यस्तो वितण्डा मचाइदियो, हिंसक बनाइदियो, मान्छेको मृत्यु भयो। र यो घटनासँग तपाईँहरू कसरी आइपुग्नुभयो त्यसो भए?
होइन, म पनि तपाईँको सपना जस्तै भएको छु त्यो दिन। म त त्यो विपना जस्तो पनि लाग्दैन। मान्छेहरू ठाउँ ठाउँबाट आउने क्रम जारी हुँदैछ, सभा गर्ने भन्ने कुराहरू त्यहाँ चलेको छ। हुन त सभामा म वक्ता पनि छैन, त्यहाँ हामी वास्तविक सहभागी मात्रै हौँ। मेरै साँच्चै कुरा गर्नु चाहिँ म सहभागी मात्रै भएको हुँ, म केही पनि छैन।
त्यो आन्दोलनको एउटा जिम्मेवार व्यक्ति तपाईँ पनि हो भनौँ न एक हिसाबले,
जिम्मेवारी त नागरिक भएपछि सबै जिम्मेवारी हुनुपर्छ नि, होइन?
त्यही भएर तपाईँले भने नि त मैले।
नागरिक भएपछि प्रत्येक नागरिकले जिम्मेवारी हुनुपर्छ
अझ तपाईँ त बौद्धिक पनि भनौँ न, राप्रपाको एउटा नेता।
भनेर जिम्मेवारी हुनुपर्छ। त्यसमा चाहिँ मान्छे जिम्मेवारी जेमा नि हुनुपर्छ। म त्यो चाहिँ त्यो एक प्रकारको चाहिँ आन्दोलनमा सहभागी साथीहरू त्यो प्रहरीपट्टि जान खोजेको पनि देखाएको थिएँ, तर थोरै मान्छे त्यो कोही उता त्यो उसमा बनाएको छ, तपाईँको चाहिँ मञ्च बनाएको छ, कतिपय मान्छेहरू मञ्चमा छन्।
मञ्च
केही मान्छेहरू जुलुस ठाउँ ठाउँबाट आइराखेको छ नि त, केही मान्छेहरू जान खोज्दा प्रहरीले पहिला रोकिराखेकै थियो त्यहाँ, भने त्यो छेड जाने खालको त्यस्तो सम्भव पनि छैन, निषेधित क्षेत्र भनेर उसले राख्यो नि त, यहाँ उता जान पाइँदैन भनेर। त्यहाँ केही मान्छेहरू जाने यसो नारा लाउने गर्नेसम्म चाहिँ भएको थियो। जब त्यो त्यहाँ त्यस्तो कुनै किसिमको अप्रिय घटना घट्छ भन्ने नै थिएन। जब त्यो माथि कौशीबाट अश्रु ग्यासहरू फाल्न थाल्यो नि, एकदम एकदम हो।
तपाईँले देख्नुभयो त्यो घटना? तपाईँले साक्षात्कार गर्नुभयो?
अनि देखिसकेपछि म चाहिँ अब डराएँ। हामी त त्यो हुलमुल त विश्वास गर्ने मान्छे
त्यहाँसम्म तपाईँले कुनै पनि अराजक घटना तपाईँले गर्नु भएको थिएन भनौँ, त्यहाँको उपस्थित सबै शान्त थिए, आफ्नो नारामा थिए।
शान्त थियो, एकदम थियो। त्यसपछि तपाईँ जब त्यो अश्रु ग्यास भटाभट फाल्न त पिरो हुन थाल्यो, म चाहिँ त्यहाँबाट फुत्त तपाईँको त्यो हामी त सक्दैनौँ नि त, हामी त एजले पनि अलिकति त्यो भिडभाडमा जे पनि होला भनेर म चाहिँ अब यहाँ अप्रिय घटना घट्छ कि भन्ने शङ्का चाहिँ मलाई लाग्यो।
तर यो विषय त कहीँ पनि उठेन। तपाईँ सुन्नुभयो कहीँ सदनमा उठेको विषय सुन्नुभयो? अश्रु ग्यास कहाँबाट फालियो, तपाईँहरूको सभा कसरी बिथोल्यो भन्ने त कहीँ पनि उठेन त यो प्रश्न त मात्रै उठेको छ, अराजक बन्यो भन्ने।
मेरै आँखाले त्यो सभा हुने ठाउँमै अश्रु ग्यास फालेको छ मञ्चमा।
यो झुट होइन त्यसो भए।
त्यो पुष्टि होला, तपाईँ मेरो रेकर्ड पनि राख्नुहोस्। अश्रु ग्यास फालेपछि त्रास भयो, अब पिरो हुने भयो नि त होइन
त्यो त तपाईँले जुन कुरा बोल्नुभयो नि यो विषय त काहीँ गम्भीर विषय बनेकै छैन त अहिलेसम्म अनुसन्धानको क्रमसम्म। अहिले सदनमा न काहीँ बन्यो न सरकारको निर्णय आएको छ। सभामा चाहिँ कसरी चाहिँ अश्रु ग्यास प्रहार भयो भने विषय नै बनेको छैन त। तपाईँले त सुन्नुभएको छ काहीँ? महत्त्वपूर्ण विषय तपाईँले जोडेको विषय होइन।
होइन, आउन त आइरहेको छ, आएको छ, त्यो सरकारले त त्यो लिने भएन होइन।
अनि अनुसन्धानको मुख्य बिन्दु त यहीँ हो नि भन्नुहोस्, केन्द्रबिन्दु त यहीँ हो नि त। कसरी अराजक बन्यो भिड भन्ने त मुख्य बिन्दु त यहीँ होइन।
अब फेरि म त्यो तोडफोड हुने बेला चाहिँ म हिँडिहालेँ है, पछि तोडफोड चाहिँ पछि भएछ होइन। अब यहाँ ठिक छैन भन्ने त बुझ्यो नि, अब त्यहाँ बेठिक हुन लाग्यो भनेपछि त मान्छे त एउटा सज्जन मान्छे त बस्दैन नि,
त्यसो भए सभा सुरु हुने क्रमसम्म चाहिँ नि कुनै चाहिँ अराजक घटना गर्नको लागि चाहिँ तत्पर कोही पनि भएको थिएन भनौँ, यसरी बुझौँ, सबै शान्ति थिए।
थिएन, त्यो स्थिति नै थिएन।
यसको मुख्य कारण भनेको त्यसको अश्रु ग्यास हो, अश्रु ग्यास प्रहार भयो, त्यसपछि अराजक बन्नु पुग्यो नि त।
अश्रु ग्यास अराजक भन्यो। अनि त्यसपछि चाहिँ म पनि हिँडेँ। पछि चाहिँ सबै मैले चाहिँ तपाईँको जस्तो सञ्चार माध्यम अथवा चाहिँ सामाजिक सञ्जालबाट मात्रै हेरेको मैले, त्यो अरू बाँकी चाहिँ अब म यहाँ बस्नु ठिक छैन भन्ने
कति भवनबाट चाहिँ तपाईँहरूलाई चाहिँ अश्रु ग्यास फाले थियो, कति जति फाले तपाईँ त्यहाँ हुँदाखेरि?
50वटा फाले जस्तो लाग्छ मलाई। त्यो त धुवाँ मुस्लै मुस्लै त्यो जताततै
तपाईँहरूले मान्छे पनि देख्नुभयो त्यसो फाल्ने कि तपाईँलाई थाहै भएन कहाँबाट फाल्यो भने?
देखिनँ मैले त्यो। अब त्यो माथिबाट आएको चाहिँ देखायो, माथिबाट आएकै देखायो, माथि माथिबाट आएको देखेको। त्यो त अब हावाले यस्तो घुम्दै आएको पनि देखायो।
त्यो त जति यो विषय चाहिँ गम्भीर बन्नु पर्थ्यो, जस्तो चाहिँ उठान गरिनु पर्थ्यो, त्यो विषय त कहीँ पनि देखिएन हेर्दाखेरि। तपाईँले त्यो महसुस गर्नुभयो भएन?
मैले अहिले चाहिँ के लागिरहेको छ भने उठ्न त अब उठ्ला होइन, उठ्दैछ। अब एउटा त राज्यले त्रास बनाइरहेको छ। म कतै सुन्छु कसैले चाहिँ फेसबुकमा हाले पनि थुन्छु, यो कुरा कसैले गरे पनि हामी कारवाही गर्छौँ भन्नेमा कति मान्छेले त्यसको ल गर त भन्न सक्ने मान्छे कति होला, त्यो पनि होला नि त होइन हामीसँग।
तपाईँ साक्षात्कार त्यसो भए त्यसपछि चाहिँ भिड अराजक बनेको, अश्रु ग्यास प्रहार गरिसकेपछि भिड अराजक बनेको भने तपाईँहरू स्वीकार्नुहुन्छ?
म चाहिँ त्यो चाहिँ कन्फर्म गर्छु,
आफै अराजक बनेको होइन।
आफै किन भन्छ
यहाँ त के भन्न थाल्यो भने पञ्चहरूको चाहिँ देख्नुभयो चरित्र कस्ता हुन्छन् भने चाहिँ जनतालाई भन्न थाल्यो त, तपाईँहरूको चरित्र त देख्यो त उदाङ्गो भयो त भनेर चाहिँ भन्न थाल्यो, तपाईँहरूलाई भने होला नि त।
को पञ्च भने कसलाई भन्यो भने पञ्च सुन्नु न, यही चाहिँ गलत छ। नवराज सुवेदी पञ्च हुन्, उनलाई मैले माने होइन, उनलाई हामी पञ्च होइन भन्दा पञ्चको एउटा ठुलो जिम्मेवारी लिएर बसेका मान्छे होइन।
उहाँको नेतृत्वमा यो टिम बन्यो नि त। हेर्दाखेरि सबै कुरा चाहिँ राजाको चाहिँ चरित्र कस्तो हुन्छ, पञ्चको चरित्र कस्तो हुन्छ, उदाङ्गो भएन अब भन्ने चाहिँ भन्न थाल्यो त।
होइन, यो चाहिँ के को लागि भने जस्तो लाग्छ मलाई भने अब जनता चाहिँ सडकमा आउन थाले, यो जनता सडकमा आएको जनतालाई कसरी चाहिँ यसलाई मोटिभेट गरेर चाहिँ बायस गर्ने भनेर यो लगाएको चार्ज मात्रै हेर्नुहोस् होइन। मैले पञ्च भने को छ पञ्च भने? पञ्चायत गएको कति वर्ष भयो? 46 सालमा गएको होइन पञ्चायत, 35 वर्ष भयो पञ्चायत गएको।
तपाईँ त्यसपछिको नेता हो,
म पञ्चायतको नेता होइन, हो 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 स्थापनाकालदेखि हो, म पञ्चायतको होइन, हामी पञ्चायतको होइन।
त्यसपछिको नेता राप्रपा स्थापना भएदेखि पनि तपाईँ नेता 46 पछि निर्माण भएको त हो नि त राप्रपा त।
बहुदल आइसकेपछि हामी चाहिँ पार्टीमा लाग्यौँ।
त्यसपछि तपाईँले धेका साक्षात्कार गरेको छैन, यो जति पनि अराजक भयो यो नियोजित थियो, सरकारबाट भएको भने तपाईँको भनाइ हो।
म त्यसमा त पूर्ण विश्वास छ, पूर्ण विश्वास छ।
राप्रपाका कार्यकर्ता, राजावादीका कार्यकर्ताहरू भनौँ, जो चाहिँ राजावादी उकालो गर्छन् उनीहरूलाई बाध्य पारियो यहाँसम्म पुर्याउन भन्ने तपाईँको विचार।
उत्तेजित बनाउने भनौँ न, मान्छे त उत्तेजित अब आवेगमा बनाउँछ नि मान्छेले
त्यो त राज्यले त शान्ति सुव्यवस्था गर्ने हो नि त,
हो। बस
यसको विरुद्धमा राज्य गयो।
राज्यले त त्यसलाई सभा समारोह गर्नलाई त्यहाँ कसैले घुसपेट गर्छ कि, कसैले त्यहाँ ढुङ्गा मुढा गर्छ कि, कसैले बाधा अवरोध खडा गर्छ कि हेर्ने होइन, त्यसको नियन्त्रण गर्ने होइन। उसैले चाहिँ त्यसलाई चाहिँ भताभुङ्ग बनाइदिएपछि के हुन्छ? राज्यको काम त त्यो हो नि, सुरक्षा दिने, उसको भनाइ उसको अभिव्यक्ति राख्न दिने, त्यसले पो एउटा चाहिँ वास्तविकता आउने हो त।
त्यही भएर तपाईँलाई किन प्रश्न गर्दैछौँ भने सभामा चाहिँ नि, जुन सभामा चाहिँ नि कुनै पनि कारणले चाहिँ नि आँसु ग्यास प्रहार गर्ने घटनाक्रम काहीँ पनि देखिँदैन। हेर्दाखेरि त्यहाँ पाका पाका मान्छेहरू पनि छन्, नेताहरू पनि छन्। सभामा आफैमा चाहिँ कुनै अराजक हुने ठाउँ पनि होइन, तर त्यहाँ प्रहार भएको देखिन्छ। तर यसको साक्षात्कार तपाईँले गरे भने यसको जवाब के हो भने तपाईँले सोधे मात्रै मैले, त्यसमा यो नियोजित हो भन्ने तपाईँहरूको बुझाइ हो या सत्य हो यो?
तपाईँको नियोजित नभइकन त्यति हताश एउटा कहिलेकाहीँ दोहोरो मुठभेडबाट जन्म हुने हुन्छ नि, दुईपट्टिबाटै। अब भने प्रहरीले चाहिँ निषेधित क्षेत्रलाई रोक्ने, त्यो तोकेको ठाउँभन्दा बाहिर जान मान्छे जाने, ढुङ्गामुढा गर्ने पहिले होइन, प्रहरीमाथि बल प्रयोग गर्ने, पब्लिकले प्रहरीलाई बल प्रयोग गर्ने भयो भने संयम अप्नाएर प्रहरीले पनि त्यसलाई कसरी नियन्त्रण गर्ने, त्यसलाई कसरी हटाउने, त्यसलाई कसरी तितरबितर पार्ने भन्ने कुराहरूसम्म राज्यको दायित्वभित्र पर्छ जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ त राज्यको दायित्व हो नि। राज्य मुख दर्शक भएर बस भन्न त म पनि भन्दिनँ, म परिवर्तन चाहने मान्छे हुँ, त्यसको अर्थ राज्य चुप लाएर बस भन्न मैले भन्दिनँ नि। तर राज्य नै उद्दङ्ग मचायो भने के हुन्छ, के लाग्छ त्यसको, केही उपाय छ?
अब त्यसो भए अहिलेको घटनाक्रममा राज्यले चाहिँ अनुसन्धान गर्दैछ, राप्रपाले विश्वास गर्छ गर्दैन? अब नेपाल प्रहरीले चाहिँ अनुसन्धान गर्दैछ। कैयौँले त पछि तपाईँले त्यो भनिहाल्नुभयो, अराजक बनेपछि म त्यहाँ उपस्थित हुन सकेन, म त्यसपछि निस्केँ त्यहाँबाट। तपाईँले सामाजिक सञ्जालमा देख्नु भएको छ होला, विभिन्न संवाद आइरहेका छन्, घटनाक्रम आइरहेका छन्। यी सबै घटनाक्रम चाहिँ फेरि चाहिँ नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ। तपाईँलाई विश्वास लागेको छ कि छैन? तपाईँले सोध्नु त पऱ्यो।
मैले अहिले नै अनुसन्धान गरिराखेकै बेलामा प्रहरीले गलत गर्छ भनेर मैले भनिदिनु चाहिँ नमिल्न पनि सक्छ।
तपाईँलाई किन सोध्या भने स्वयं गृहमन्त्रीले त जो यो निकायको प्रमुख हो नि त, के भन्नुभयो तपाईँले सुन्नुभयो नि, सबै जवाबदेही कसलाई बनाउनु भएको छ?
सुने, त्यही त म त्यहीँ आउँदैछु, होइन म त्यहीँ आउँदैछु।
पूर्व राजालाई बनाइदिनु भएको छ।
प्रहरी नै ऊ पनि एउटा नागरिक नै हो, ऊ जिम्मेवारी शान्ति सुरक्षा लिएर बसेको एउटा जिम्मेवारी हो। त्यहाँ सत्य तथ्य के भएको, घटना के भयो, हुन त अब प्रहरीले आफ्नै प्रहरीलाई दोष देखाउँछ भन्नेमा मलाई नलाग्न सक्ला, नलाग्न सक्ला, नलाग्न सक्ला मात्रै भन्छु। यति राम्रो प्रहरी पऱ्यो भने आफ्नै सङ्गठनभित्र पनि नेपाली जनताको निमित्त, नेपाली जनताको विश्वास लिनको निमित्त प्रहरीले आफ्नै प्रहरी छ भने पनि दोषी देखाओस् भन्न म तपाईँ
अब मैले तपाईँलाई किन सोधेँ भने राप्रपाका चाहिँ अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बोल्नुभएको संवाद भए भएर म तपाईँलाई सोधेँ, तपाईँलाई प्रहरीप्रति विश्वास छैन किन सोधेँ भने उहाँले न्यायिक समिति बनाउनुपर्छ, निष्पक्ष समिति बनाउनुपर्छ भनेर चाहिँ सदनमा आवाज उठाउनु भएको थियो, त्यही भएर सोधेँ मैले तपाईँलाई। गृहमन्त्री पनि फेरि चाहिँ सिधै करार चाहिँ कसलाई गरिदिनु, घोषणा गरिदिनु भयो भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई। अनुसन्धानै भएको छैन, प्रधानमन्त्री बोल्नु भएको छ अनुसन्धान भएको कुरामा त
उहाँ गृहमन्त्री मान्छे होइन, मैले सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, निर्वाचित मान्छे हो होइन। तर उहाँहरू त्यो जब मान्छे म कुनै जिम्मेवार छु र मैले गलत हुँदै गएँ भने म समाप्त हुँदै जान्छु कि उहाँको त्यो समाप्त हुने दिन गन्ती सुरु भएको भन्छु, मलाई त्यति मात्रै भन्छु होइन। किनभने त्यो एउटा जिम्मेवार मान्छेले हताशमा अतालिएर होइन प्रतिक्रिया दिनु राम्रो होइन। उहाँले त सत्य तथ्य आउन दिनुभयो नि। त्यसैले के पुष्टि गर्छ भने उहाँहरू पूर्वाग्रही हुनुहुन्छ है,
त्यहाँ केही छ भन्ने तपाईँहरूको बुझाइ।
त्यहाँ केही छ। किनभने यति उहाँ पूर्वाग्रही होइन भने, उहाँलाई कुनै डाउट छैन भने, उहाँ इमान्दारी हुनुहुन्छ भने, उहाँलाई यो देशको माया छ भने उहाँको त सबै नेपाली जनता हो नि त। गृहमन्त्री के नेपाली काङ्ग्रेसको मात्रै हो त?
नेपाली जनताको होइन।
सरकारको त उहाँले त्रुटि देख्नै भएको छैन, सरकारको त कुनै जिम्मेवारीमा कमजोरी देख्नै भएको छैन त।
त्यसले गर्दा उहाँलाई म यति मात्रै भन्न सक्छु, तपाईँको लोकप्रिय टेलिभिजनबाट तपाईँले त्यसरी हताश मनस्थितिले पूर्व राजा ज्ञानेन्द्र निर्मल निवासमा बसेकोलाई दोष नलगाउनुहोस्, भोलि अनुसन्धान गर्नुहोस्। अब अनुसन्धान गर्दा अझ त उहाँकै माताको होइन, उहाँले भनिसके हुनाले उहाँको माताले गर्दा अब विश्वास नहुन सक्छ, नभनिदिएको भए विश्वास हुन पनि सक्थ्यो। पहिले उहाँले डिक्लेयर गरिसके हुनाले अब उहाँले त्यही कुरालाई ठिक गर्नुहुन्छ भनेर भन्न त अब गाह्रो भयो नि पब्लिकलाई, जनताले विश्वास गर्नु पऱ्यो नि अब त। त्यसले गर्दा यो अहिले हाम्रो अध्यक्ष राजेन्द्र निग्देले तपाईँले भन्दै हुन्छ पार्लियामेन्टमा
न्यायिक समिति चाहियो,
जाँचबुझ आयोग गठन गरौँ, स्वत के यो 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 यसले गर्दैन भन्ने शङ्का पनि त्यही हो होइन। अब शङ्का पनि त्यही, अब त्यो छुट्टै न्यायिक समिति भनेर त्यही त, न्यायिक भनेको अब पूर्व न्यायाधीशहरूप्रति अलिकति विश्वास हाम्रो चलन पनि त्यही छ होइन, चलन पनि त्यही छ।
छुट्टै न्यायिक समिति चाहियो भन्ने उहाँले भन्नु। यो घटनाक्रमसँग नजोडेका भन्ने चाहिँ नि भन्दा परका भनौँ न, अलि चाहिँ नि न्यायिक भनेको न्यायाधीश भएका पूर्व
तपाईँको यही अहिले तपाईँ मैले एउटा मिडियामा सुन्दै थिएँ आज भोलि पनि, त्यो बालकुमारीको घटनामा मन्त्रीको गाडी, प्रकाश ज्वालाको गाडी जलाउने सबै काम भएको थियो, त्यहाँ दुईजना मान्छेको ज्यान पनि गएको थियो।
प्रकाश ज्वाला भौतिक पूर्वाधार मन्त्री त्यतिको रेखा
त्यो छानबिन आयोगमा त दोषी देखाएको छ नि त सरकारलाई, मन्त्रीलाई दोषी देखाएको छ नि त।
कारवाही भएन, कारवाही त भएन।
अनि यही हो कि तपाईँको अब त्यो यो पनि त्यस्तै छ, आयोग गठन भयो भने दोषी देखिने देख्दैन हेरौँ न।
अब त्यसो भए तपाईँले घर पुगिसकेपछि र आजको जुन जुन घटनाक्रम तपाईँले देख्दै हुनुहुन्छ, तपाईँले अघि भन्नुभयो त सामाजिक संस्था कैयौँ चाहिँ कुरा समाचार आइरहेका छन्, यो सुन्दाखेरि र यो देख्दाखेरि तपाईँलाई के लाग्छ? साँच्चीकै नियोजित होइन तपाईँले बोलिसक्नु भएको छ यो पाटोमा त, यो समाचार सुन्दा तपाईँलाई कस्तो लागिरहेछ?
होइन, यो त तपाईँको सुन्दा पनि अलिकति नमजा नै छ। अब यतिसम्म सुनियो तपाईँको, देखियो नै, सुनियो देखियो। अब भाटभटेनीमा लुटपाटै भयो, मान्छेले सामानै बोक्यो भने त्यहाँ दुईवटा इँटा हानेको मात्रै भए पनि आवेग हो भन्ने हुन्छ नि, त्यो सामान बोक्यो भने त आवेग हुन्छ हुँदैन नि। त्यो कसले गर्दा यी त धेरै चिज छन् नि त।
तपाईँहरूले लुटपाट गर्नुभयो भन्ने आरोप तपाईँहरूलाई नै छ नि आरोप त।
हामी लुटपाट गरेर खाएका मान्छे त होइनौँ त।
देख्नुभयो त राजावादीहरूले कसरी लुटपाट गरे त, कसरी मचाए त लुटपाट, यिनीहरू कम कस्ता हुन्छन्।
बरु तपाईँको भन्न हुन्छ भने है, अब भनौँ कि नभनौँ लाग्छ, लुटपाट विगतमा कसले कसले गरेर खाएका छन् भन्ने कुरो हामीलाई भन्न बाध्य नपारिदिनु भन्छु म उहाँहरूलाई। यो देशमा को कोले लुटेर खाएका छन् भनेर बरु हामीलाई भन्ने बाध्य चाहिँ नहोस्, सकभर त्यो भन्नेसम्म जान नपरोस् भनेर म तपाईँको टेलिभिजनबाट भन्न चाहन्छु। हामी लुटपाट गर्दैनौँ, हामी त्यसलाई विश्वास पनि गर्दैनौँ, त्यो पक्षको मान्छे होइन। हामी काममा विश्वास गर्छौँ। हामी त्यो होइन, लुटपाट भनेर त कसैलाई कडा बोल्नुहुन्न भन्ने मान्छे, गाली पनि गर्नुहुन्न भन्ने मान्छे। मलाई सोध्नु, म ठुलो स्वरले कसैलाई गाली पनि गर्दिनँ। मलाई थाहा छ नि कतिले लुट्यो भनेर, तैपनि अझ अहिलेसम्म हामीले भन्दै हिँडेका छौँ। अब बाध्य भने कुनै दिन भन्दै हिँड्नु पनि दिन आउन सक्छ नि त। लुटेको थाहा छ, मिति थाहा छ, कसो गरेर लुट्या थाहा छ, कति लुट्या थाहा छ। हामी त नभन्दै किन यसलाई चाहिँ घिउमा आगो थप्ने भन्छ, किन थपिराख्नु भनेर मात्रै हो। त्यो दिन पनि आउन सक्छ, कुनै दिन आउँदैन भन्ने छैन।
तपाईँहरू जडीबुटीसम्म पनि पुग्नुभयो, त्यहाँ पनि अराजक भयो,
होइन, यो त अब तपाईँको
तपाईँहरूले जलाएको हो यो
जलाउने काम त हामीबाट कहीँ पनि होइन। म भन्दैछु हामीले त्यस्तो काम गर्न लाउँछौँ, हामी त्यस्तो काम गर्छौँ।
तोडफोड गरे, त्यसो भए जलाउने काम चाहिँ होइन त्यसो भए तपाईँहरूको।
होइन सुन्नु, एउटा जलाउने तोडफोड पनि त्यो अब तोडफोडको कुरा पनि कस्तो, हामी तोडफोडमा पनि विश्वास गर्दैनौँ। तोडफोडले केही हुन्छ, नोक्सान हुन्छ। यति मात्रै हो कि मेरो मासलाई उत्तेजित गराएर त्यो घटना घट्यो, त्यो त त्यही त छानबिन हुनु पऱ्यो नि।
त्यसो भए कसले गर्यो त?
त्यो त सबै त्यहाँ त्यो त्यति चाहिँ तपाईँको चाहिँ त्यो सिसी क्यामेराका फुटेजहरू छन्, सबै आउँछ नि त। त्यहाँ हाम्रो मान्छे को छ हेरौँ त, कतिजना छन्। के धवल शमशेरले, रविन्द्र मिश्रले त्यो फोड भनेको छ काहीँ छ? ए त्यहाँ गएर हाना भनेको छ? अहिले त उनीहरूलाई थुनेको छ नि त, छ भनेको हुनु पऱ्यो नि।
त्यो त 41 भए, त्योभन्दा बाहेकले पनि कहीँ चाहिँ ढुङ्गा हाने त देखिन्छ नि त, नदेखिया त होइन नि त, त्यो पनि त सामाजिक संस्थामा देखिन्छ। भलै चाहिँ तपाईँ भने कयौँ कुराहरू पनि देखिन्छन् हेर्दाखेरि, छतको माथिबाट चाहिँ मान्छेले चाहिँ प्रहार गरेको देखिन्छन्।
तपाईँ जो मान्छे समातिएका छन् ती मान्छे मर्ममा गएर बस्न पनि पाएका छैनन्। 81 तपाईँको चाहिँ तितर बितर भइसक्यो मान्छे हेर्नुहोस् होइन। बिरामी र घाइते भएपछि बिरामी बोलाउन हिँडेका छन्।
के कुरा तपाईँहरूले पनि स्वीकार्नु पर्ला नि? अराजक बनायो चाहिँ नि त्यसलाई भड्कायो भन्ने कुरा चाहिँ तपाईँले राज्यलाई दोष दिनुभयो। अराजक भएपछि तोडफोड पनि गऱ्यो भने तपाईँहरूले पनि त स्वीकार्नु पर्ला नि त भन्नु खोजे, जिम्मा त लिनु पर्ला नि त।
अराजक भएको होइन, तोडफोड भएको त देखिन्छ त, मैले होइन भनेर लुक्छ।
तपाईँका कार्यकर्ता हुन् कि नि तपाईँको पार्टीको भन्नु खोजे
मेरो कार्यकर्ता छ भने त समात्नु पऱ्यो नि त। मेरै कार्यकर्ता छ भने पनि मैले छोडिदिनु पऱ्यो, लुट ढुङ्गा हानेर छोड भनेको छ छैन।
हो कि होइन? त्यो प्रश्न पारौँ।
म हाम्रो पार्टीले जो हाम्रो जिम्मेवार मान्छेले त्यो तोडफोडमा गर पनि भनेको छैन र जा पनि भनेको छैन, त्यस्तो कुरामा विश्वास पनि गर्दैन।
तपाईँहरूले छानी छानी चाहिँ नि मान्छेको घर जलाउनु भयो भने पनि तपाईँहरूलाई आरोप छ नि।
होइन, कसले जलायो को होइन, त्यसै ठिक छ, आगो लागेको छ मैले पनि देखिसकेँ,
सञ्चार माध्यममा तपाईँहरूले प्रहार गर्नुभयो, गाडी जलाइदिनु भयो, व्यक्तिको गाडी जलाइदिनु भयो।
त्यो पनि मैले देखिसकेँ। त्यो कसले लगाएको आगो, कसले जलाएको गाडी त समात्नु पऱ्यो नि मान्छे।
त्यस्तो तपाईँहरूको भनाइ के त घुसपेट भयो भन्ने कुरा हो?
घुसपेट
तपाईँहरूका कार्यकर्तालाई होइनन् कि घुसपेट भएर चाहिँ अरूले गरे,
यो हाम्रो कार्यकर्ताले त्यस्तो काम गर्नै सक्दैन। त्यो कोही गरेछ भने त्यस्तो कार्यकर्ता पनि हुन सक्दैन। त्यस्तो नि कार्यकर्ता हुन्छ। गाडी जलाउने, घर जलाउने, तोडफोड गर्ने पनि कार्यकर्ता हुन्छ।
तर 2-3 घन्टामा धेरै अराजक बन्यो नि त भिड त त्यो दिन,
भयो, त्यो भयो, त्यो हुन नपर्ने, त्यो दुःख लाग्ने कुरा भयो, मान्छेको ज्यान गयो।
धेरै लामो समय।
त्यो के को लागि भनौँ न, के भएको छ त्यहाँ? ज्यानै जानसम्म, ज्यानै जानुपर्नेसम्म, मान्छे घाइते हुनुपर्नेसम्म कारण के भएको छ त? घरै आगो लगाउनु पर्नेसम्म भएको छ के?
त्यो त यति कमजोर चाहिँ अवस्था किन भन्यो तपाईँले हेर्दाखेरि, सरकारको पक्षबाट पनि हेर्दाखेरि सुरक्षा संयन्त्र लगायत यति कमजोर पक्ष चाहिँ किन बन्न सक्यो त्यो दिन? त्यो घटना यति घटना चाहिँ हुनुमा चाहिँ ठ्याक्कै कारण कहाँनिर समस्या आइपऱ्यो तपाईँले हेर्दाखेरि?
मलाई चाहिँ के लाग्छ भने यो चाहिँ मानसिक रूपमै यसलाई चाहिँ कमजोर बनाउनु पर्छ भन्ने
नियोजित हो त्यसो भए, किनकि एउटै ठाउँ मात्र भएन।
नियोजित थियो। त्यसलाई चाहिँ किनभने त्यो किन त्यसले पुष्टि गर्छ भने 50-100 मान्छे जम्मा भएको ठाउँ हानेको छ क्या त्यो। त्यसलाई तितरबितर पारेर चाहिँ मान्छेलाई भागाभाग गर्नुपर्ने हुन्छ नि। यो अब त्यो मान्छे धेरै जम्मा नहोस्, मान्छे धेरै नदेखोस्, त्यतिसम्म सानो न्यारो माइन्छ क्या त्यहाँ मान्छे।
यो त तिनकुने मात्र कुरा भयो नि, यता बालकुमारी पुग्यो त्यो अराजक भनौँ त्यो घटनाक्रम, त्यहाँबाट जडीबुटी पुग्यो भनेपछि सभा केन्द्रबाट त धेरै टाढा पर्छ नि त।
होइन, म पनि यसमा त आश्चर्य छु हेर्नु, कसरी पुग्यो, कसरी गयो, न त्यहाँ अर्कै कोही थियो होइन। यो त अब त्यो छानबिन नभइकन मैले पनि अब त्यहाँबाटै मान्छे गयो भनेर मैले कसरी भन्ने, कसरी भन्ने? यो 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 तपाईँको त यो त तपाईँ एउटा फिल्म जस्तो भएको छ।
नाटक।
सुन्नु तपाईँको त्यो कसै त्यो त प्लानिङ हुन्छ नि त, त्यस्तो त टाइम टु टाइम चाहिँ यता चाहिँ यता हुने उता हुने, त्यो त कसरी हुनसक्छ त्यो?
त्यही त तिनकुनेबाट चाहिँ यता चाहिँ नि त्यो घर बिल्डिङमा चाहिँ प्रहार हुन्छ, त्यसपछि चाहिँ नि त्यही बिल्डिङमा भएको चाहिँ नि त्यही नजिकमा भएको भनौँ या त्यही बिल्डिङमा भएको चाहिँ नि प्रेसमाथि चाहिँ आक्रमण भयो, त्यसपछि चाहिँ नि एकीकृत समाजवादीको पार्टी कार्यालय भयो, त्यसपछि सिधा आएर चाहिँ भाटभटेनी भयो,
होइन, त्यो भित्र नजिक होइन, त्यो नजिक नजिक त हुन सकेको थियो मानौँ न।
यो जडीबुटीसम्म आयो त।
जडीबुटी भाटभटेनी होइन, यता चाहिँ यो उसको हाम्रो माधव कुमारको कार्यालयसम्म होइन, त्यो कसरी त्यो अब त त्यो त सुनियोजित कहीँ त्यो त प्लानै छ जस्तो छ क्या। त्यही भएर छानबिन गर्नुपर्छ भने त्यही हो।
छतमा पनि मान्छेहरू देखिए देखिन त हेर्दाखेरि त देखिन्छन् नि, जुन बिल्डिङको छतमा चाहिँ
त्यो बिल्डिङको छतमा त अब कस्तो पनि हुँदछ भने आन्दोलनलाई कोही त्यो घरका मान्छे भयो, त्यो घरलाई चिनेका मान्छे भयो, अब हामीले यहाँ के हुन्छ त हेर्नलाई माथिबाट सजिलो हुन्छ नि मान्छेहरू है।
त्यो पनि हुनसक्छ।
मलाई लाग्यो चाहिँ मान्छेहरू अब मैले कसैको घर चिनेको छ भने अग्लो ठाउँमा सबै देखिन्छ भनेर ए म तिम्रो घरमा आउँछु भन्दा केही मान्छेहरू छतमा 8-10 जना मान्छे बस्ने एउटा। यहाँ त त्यो मान्छेले हेर्ने बस्ने भन्ने विषय त छुट्टै त्यो स्वाभाविकै हो नि। एउटा जात्रामा र्याली 150 हिँडेको छ भने त मान्छे कौसीमा छतमा बसेर हेर्छन् होइन, त्यो जात्रालाई हेर्छन् भने यो त एउटा देशको विषयवस्तुमा सभा समारोहमा मान्छेले हेर्ने स्वाभाविक हो, स्वाभाविक बाटो होइन।
स्वाभाविक पार्ट हो, आफ्नो घरमा चाहिँ आफ्नो घरको छतमा
यहाँ तपाईँको चाहिँ एउटै दुःख लाग्दो कुरा चाहिँ अप्रिय घटना किन घट्यो? मान्छेको ज्यान जानेसम्म भएको छ त्यहाँ, गयो गयो नि। एउटा तपाईँ जस्तै पत्रकार मित्रको तालचा लगाएको छ भन्छन् होइन, तालचा काटेर लास झिकाले भन्छन्।
थोरै समयमा धेरै घटना घटे, थोरै समयमा धेरै घटना घटे।
आफैले त तालचा लाउनु भएन होला त, बाहिर तालचा लगाएर भित्र पस्नु सक्दैन होला त मान्छे। यो कुराको खानपिन हुनु पर्दैन। अनि त्यो गोली लगाएर ढल्या ठाउँ कहीँ कुनै भिडभाड देखिन्छ? कहीँ छ केही छ, ढ्याममा ढालिदिएछ, एउटा अचम्म छ क्या यो। त्यसले गर्दा तपाईँको यो घटना एउटा फिल्मी ढङ्गबाट भएको छ क्या। यस्तो त मैले फिल्म मात्रै देखाएको छु।
अब निष्पक्ष चाहिँ अनुसन्धानको चाहिँ पाटोमा हामीले चाहिँ आशा गर्नुपर्छ, विश्वास गर्नुपर्छ नेपालको जनताले।
अहिले त्योभन्दा अर्को हामीसँग विकल्प छैन। दोषी कोही छ भने दोषीलाई कारवाही गर्नुपर्छ, जोसुकै होस्, तर निर्दोषीलाई अनाहकमा सजाय दिनु अपराध हो।
अब संवाद रह्यो चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ फेरि राजा बनाउने भन्ने जुन खालको संवाद बस, अन्त त्यसकै एउटा पाटो हो यो जुन अराजक बन्नु पुग्यो। अब पछिल्लो समय चाहिँ नि राजावादीहरू भनौँ, राजा पक्ष भनौँ, जे संज्ञा दिए पनि राजालाई चाहिँ फेरि पुनर्बहाली गर्नको लागि भनेर तपाईँहरू चाहिँ निकै नै तम्सिनु पनि भएको छ। भले यो घटनाले चाहिँ अराजक बनायो या थप अराजक बनाउँछ त्यो अर्को पाटो छ। र विभिन्न चाहिँ व्यक्तिहरूले चाहिँ योभन्दा अराजक पनि बन्न सक्छ भन्ने पनि संवाद बोलिरहेका पनि छन् र त्यो सुनिन्छ पनि, जनताहरू सडकमा पनि आउँछन् भन्ने पाटो पनि सुनिन्छ। अब यसरी नै तपाईँलाई चाहिँ पूर्व राजालाई फेरि राजा बनाउन सक्ने आधार के के हुन् तपाईँलाई मैले सोधेँ भने बन्न सक्छन् अब फेरि राजा?
म तपाईँको राजा पनि हटाउनु हुँदैन भनेर हटाउने बेलादेखि भन्दै आएको मान्छे। नेपालमा पृथ्वीनारायण शाहले बनाएको एकीकरण गरेको देश हो। केही राजाहरूले गल्ती गरेका होलान्, गल्ती गरे पनि त्यो एउटा शक्तिलाई केही न केही एउटा उसमा राख्नुपर्छ भनेर त्यतिखेरदेखि भन्दै आएको मान्छे। मैले अहिले पछि राजा आऊ भने होइन, होइन। अनि त्यसपछि राजालाई र यो धर्मनिरपेक्षता गर्नु चाहिँ गलत छ भनेर त्यो ल्याउने नेताहरूसँग भन्दै बैठकमा बस्दै हिँडेको मान्छे। म प्रचण्डको निवासमा गएर प्रष्टसँग भन्ने मान्छे म। प्रचण्डजीले नै हामीले पनि चाहेको त हो, सकेनौँ भनेर मैसँग भन्नुभएको थियो, मैसँग भन्नुभएको थियो उहाँको निवासमा खुमलटारमा। हामी अहिले चाहिँ तपाईँको राजा ल्याउनुपर्छ लानुपर्छ भन्ने कुरा एउटा तफसिलमा राख्नुहोस्। नेपालमा राज संस्था कुनै न कुनै मोडेलको एउटा राख्नुपर्छ भन्नेमा अहिले पनि म तपाईँको टेलिभिजनबाट अहिलेका दल वा शक्ति गणतन्त्रवादी लोकतन्त्रवादी जे वादी भए पनि उनीहरू त नेपाली त हो नि,
तर आजको चाहिँ समस्या के हो भने समस्या राजाभन्दा पनि नेपाली जनताले चाहिँ दुई ज्या खान पाउने, देशमा रोजगारी पाउनुपर्ने, भ्रष्टाचारको अन्त्य हुनुपर्ने, सुशासन कायमको लागि चाहिँ जनता त सडकमा हुन् भनेपछि जनतालाई आवश्यक कुरा त यो कुरा होइन भन्नु खोजेँ आज।
त्यो नदिएर नै तपाईँको यो घटना घट्या हो अहिले होइन। तपाईँ त्यो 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 एउटा के हुन्छ भने तपाईँ कहिलेकाहीँ होइन, तपाईँ होइन, त्यो चाहिँ कहिलेकाहीँ पूर्व राजालाई अहिले सेरोमनी राजा अथवा केही ल्याउँदैमा यहाँ तुरुन्तै आइक्लोपट तुरुन्तै जादु केही हुन्छ भन्नेमा त म पनि छैन होइन।
तपाईँहरूको लडाइँ त पूर्व राजालाई पनि केही स्पेस दिनुपर्छ भने तपाईँको लडाइँ भन्दै गर्दाखेरि त्यो जनताको त मकसद फरक हो नि त, भन्नु उद्देश्य फरक हो नि त।
होइन त्यो
जनता किन सडकमा आउँदैछन् भने नेताहरूले धेरै व्यतिथि गरे, भ्रष्टाचार गर्यो देशमा, बदनाम भयो देशको, राष्ट्रियता एकता हुन सकेन, विश्वमा चाहिँ नेपालको चाहिँ दिन प्रतिदिन प्रतिष्ठा घट्दै गयो। जनताको चासो यहाँ होइन
त्यही त यो अहिले चाहिँ जे तन्त्र भने पनि जे वादी भने पनि राष्ट्रवादी राष्ट्रको निमित्त काम गर्ने मान्छे चाहियो नि
हो। त्यसो भए तपाईँहरूको सिद्धान्त र तपाईँहरूको सिद्धान्त जनताले खोजेको व्यक्ति, शासक खोजेको व्यक्ति त फरक देखिन्छन् भन्नु खोजे। जनताले खोजेको चाहिँ नि यो देशमा चाहिँ जसले चाहिँ नि निर्मम हिसाबले चाहिँ नि भ्रष्टाचारको अन्त्य गर्न सक्छ, गल्ती गर्न चाहिँ नि कटघरमा ल्याउन सक्छ, सुशासन दिन सक्छ, जङ्गबहादुर जस्तै चाहिँ नि यो देशलाई एकट्ठा बनाएर विश्वसम्म चाहिँ आफ्नो पहिचान दिन सक्छ, त्यो मान्छे खोजे होइन।
होइन। तपाईँलाई यही ठिक बडा राम्रो क्वेसन गर्नुभयो, धन्यवाद तपाईँलाई। हामीले अहिले जुन यो लोकतन्त्र गणतन्त्र भनेर दलले गणित मिलाएर खाने व्यवस्था भयो, यो नै अपरेसन गर्नुपर्छ भने हो, राजा मात्रै भनेको छैन। तपाईँलाई यही नै तपाईँलाई म प्रश्न गर्न चाहन्छु
तपाईँहरूले कार्यकारी त खोज्नु भएन नि त, आलङ्कारिक खोज्नु भयो नि तपाईँहरूले, एउटा स्पेस मात्रै होस्।
होइन हो। अनि सुन्नु, अनि यो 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 गणतन्त्र यसलाई नै परिवर्तन गर्नुपर्छ भन्ने राजा मात्रै ल्याएर परिवर्तन गरेर सबै हुन्छ भनेको छैन। हामीले यो व्यवस्था भाग लाएर बाँडेर खाने व्यवस्था भयो, गणितमा हिसाब गरेर खाने व्यवस्था भयो।
यो त 46 सालदेखिको चाहिँ समस्या होइन त भन्नु खोजेँ।
हो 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 हो, म त्यसमा मन्जुर गर्छु, म मन्जुर गर्छु।
हिजो पनि राजा हुनुहुन्थ्यो, थोरै प्रश्न पारौँ है, त्यसो जवाब दिनु होला, म थोरै प्रश्न। हिजो पनि छ नि राजा हुनुहुन्थ्यो, 35 वर्षमा 29 पटक चाहिँ नि मन्त्री प्रधानमन्त्री बनेका छन्। हजारभन्दा हजार के 10,000 लगभग चाहिँ होला मन्त्री बनिसकेका मान्छेहरू। त्यो इतिहासबाट हेर्ने हो भने पछिल्लो समय कैयौँ मन्त्री बनिसकेका छन्, परदेश लगायतमा धेरै मन्त्रीहरू बनिसकेका छन्। एकैजना 20 पटकसम्म पुग्ने बेर छैन, अब 19 पटक त पुगिसक्नु भएको छ। हेर्दाखेरि सुन्दाखेरि पात्र यिनै हुन्, व्यक्ति यिनै, व्यवस्था फेरियो, पद्धति फेरियो, संविधान फेरियो, काम के भयो?
ल म तपाईँसँग एउटा विकल्प दिने भएँ, तपाईँको टाइम कति छ थाहा छैन मलाई होइन।
देश त भ्रष्टाचारमा गयो।
सेरोमनी राजा राखौँ, राष्ट्रपति हामीलाई आवश्यक छैन। प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको निर्वाचन गरौँ, सरकार त्यसले चलाओस्, 5 वर्ष ढुक्क भयो नि। विधेयकलाई कानुन बनाउने मात्रै काम राखौँ, स्थानीय सरकारलाई बलियो सरकार बनाऊँ, अधिकारसहितको सरकार बनाऊँ। प्रदेश यो 7वटा प्रदेश हामीलाई चाहिँदैन। ल प्रदेश राख्नै पर्छ नि, कहिले मधेसमा विद्रोह हुन्छ कि भन्ने पनि कुरा छ, त्यसलाई पनि ख्याल गर्नुपर्छ। हामीले बोलेर मात्रै त होइन, म प्रदेश चाहिन्छ भन्ने मान्छे होइन, म प्रदेश चाहिँदैन भन्ने मान्छे। तर चाहिँ सहमति हुन्छ भने पूर्वमा एउटा प्रदेश, पश्चिममा एउटा प्रदेश, मध्यमाञ्चलको 3टा प्रदेश बनाऊ, सल्टाउँ नि त। कसैको मैले मेरो गोरुको बारे टक्क भनेर मान्छेलाई न्युन खोजिराख्ने भने यो सबै सल्टिन्छ, वार्ताबाटै सल्टिन्छ। जनता सडकमा आउनु नि पर्दैन। अनि त्यसपछि के हुन्छ भने यो मिलेर खाने व्यवस्था छ नि, संसदलाई गणित गरेर तपाईँको केन्द्रमा चाहिँ सङ्घीय सरकार तलमाथि हुँदा प्रदेशमा त तलमाथि भइरहेको छ। यहाँ केले भन्दा त्यो गणितीय दलबिचको गणितको हिसाब गर्दै कसलाई फाल्ने कसलाई राख्ने, जनता काममा ध्यानै छैन। सरकारमा को जाने, मन्त्री को हुने, त्योदेखि बाहेक केही देख्नुभएको छ मिडियाले? त्यसरी देश बन्दैन। त्यसरी राज्य जो आए पनि राज्य एउटा केही परिवर्तन गर्नै पर्छ। अहिले हामीले राजा ल्याएर शासन गर्न खोज्या पनि छैन, तर राजालाई पनि स्थान दिनुपर्छ चाहिँ यो आज भने होइन, आज भने त होइन नि, हामीले त आज भने हो होइन नि। राजालाई पनि स्थान दिउँ, जनताको प्रतिनिधिले शासन गरोस्, व्यवस्था स्वच्छ बनाऊ।
समस्या यही हो नि भन्नु खोजेँ तपाईँले सोध्या, मैले यही सोधे त हो नि मैले। जब चाहिँ शासक क्रूर भन्दाखेरि, अराजक भन्दाखेरि अर्थात् संविधान नमानिदिँदाखेरि को पीडा त जनताले भोग्नु परिरहेछ नि त।
होइन, संविधान त तपाईँको संविधानै बाधक भएको त भयो नि। अनि त्यो संविधान मैले अहिले यत्रो भने, यो संविधानको बाधक भनेको दलहरू मिलेर गणित मिलाएर खाने व्यवस्था भयो
संविधान त कहाँनिर बाधक छ भन्नु खोजेँ? त्यही त संविधानलाई किन दोष दिने त भन्नु खोजेँ। अहिले तपाईँलाई थोरै प्रश्न पर्छ, त्यसै हामीसँग टाइम पनि कम छ। कैयौँ मान्छेमाथि आक्षेप लाग्छन्, प्रश्न उठ्छन्, त्यो मान्छे पनि मन्त्री भइरहेको हुन्छ। पदासीन भएको व्यक्तिमाथि पनि कैयौँ प्रश्न उठ्छन्, त्यो मान्छे त्यहाँबाट बाहिर आउँदैन। लोकतन्त्रकै सुन्दरता हेर्ने भने, गणतन्त्रकै सुन्दरता हेर्ने भने प्रश्न उठिसकेपछि त्यो ठाउँमा बस्दैन। जुन ठाउँमा चाहिँ उत्तम लोकतन्त्र छ त्यसको अभ्यास छ भनौँ। तर हाम्रो यहाँ त हुँदैन। संविधान फेरि, मन्त्री फेरि, नेता फेरि, फेरि चरित्र उयो हुँदाहुँदै रविलाई पनि त जनताले जिताइदिया हो नि, 22 सिटको पार्टी बनाइदियो 2-3 महिनामै।
होइन। त्यही त यहाँ यो कुरा त यो अहिले चाहिँ त्यो कुरा त्यहीँबाट उहाँले सिक्नुपर्ने होइन। काठमाडौँ जस्तो
भोलि तपाईँले राजा पनि ल्याइदिनु भयो, त्यो पनि मिलाइदिनु, उहाँ पनि सबै मिलेर खायो भने त जनतालाई के फाइदा?
होइन होइन, राजा त किन मिल्यो, किन राजालाई शक्तिमा ल्याउने भनेकै छैन नि, किन मिल्नु राजा, के को लागि मिल्नु?
फेरि यही आन्दोलन।
राजा त एउटा प्रतीकको रूपमा राज संस्था रहोस् भन्ने हो। राजा त्यो त्यहाँ मिलेर खानुपर्ने कामै छैन नि। तपाईँको चाहिँ यो अहिले चाहिँ जुन गणित संसदीय गणितबाट तपाईँले अहिले भर्खर भन्नुभयो पटक पटक मन्त्री त्यही हो नि, स्रोत साधन जसले जुटा त्यसले खाइराख्ने भयो कि
त्यो त प्रतीक मात्रै भएर के गर्ने त? यदि देशको भोलि पनि यही हरिबिजोग भयो भने, भोलि देशमा चाहिँ नेपाली जनता विदेशी जानु पर्यो भने
होइन? त्यो जनतासँग प्रत्यक्ष हुने बित्तिकै अब एउटा सुन्नुहोस् कि एउटा निर्वाचन क्षेत्रबाट निर्वाचन जितेको मान्छे प्रधानमन्त्री हुने भएन। अहिले यो संसदीय व्यवस्थाको अब हामी उन्नत भनेका थियौँ पहिला त,
यहाँ त के ट्याग लाग्ने गरिरहेछ भने हरेक पार्टीको कुनै कुनै चाहिँ देशसँग ट्याग लाग्ने गर्छ नि त। तपाईँहरूले आरोप भन्यो भने अहिले तपाईँहरूको चाहिँ विषयमा चाहिँ कैयौँ भारतसँग नाम जोडे चाहिँ अहिले बहस हुन थालेका छन्। राप्रपालाई चाहिँ भारतले उचालिरहेको छ भने पनि बहस छन्, राजालाई पनि उचालिरहेको छ भने बहस त छ नि त यहाँ त। टुङ्गे मैले अब छोटकरीमा भन्नु होला, टाइम कम छ।
एउटा तपाईँको नेपालको परिवर्तनमा 7 साल, 46 साल, 62 63 सालको यिनीहरूले जे चाह त्यही भएको हुनाले पनि यो परिकल्पना भएको हो जस्तो लाग्छ मलाई होइन।
हस्, मैले टुङ्गे, हामीसँग टाइम कम छ। यो समय र संवादको लागि
मैले त्यो यो अहिले मान्छेले शङ्का उपशङ्का गर्नुको कारण चाहिँ एउटा यो पनि हो जस्तो लाग्छ मलाई होइन।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार।
ल मेरो चाहिँ तपाईँ जस्तो लोकप्रिय टेलिभिजनबाट मेरो आफ्नो भनाइ राख्ने मौका दिनुभयो, यहाँलाई र यहाँको परिवारलाई धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हस्।
दर्शकबिन, आजको संवाद हामीले चाहिँ तिनुकुने घटनाक्रममा चाहिँ राप्रपाले के निर्णय गरेको छ त, के चाहिँ त्यसको चाहिँ जवाबदेहिता लिएको छ त, घटनाक्रम कसरी हुनु पुग्यो भन्ने पाटोमा संवाद गऱ्यौँ। त्यो घटनामा चाहिँ तथ्य सत्य चाहिँ बाहिर ल्याउनुपर्छ, निष्पक्ष अनुसन्धान हुनुपर्छ र दोषीमाथि कारवाही पनि हुनुपर्छ। लगायत बदलिदो परिवेशमा चाहिँ राप्रपा कसरी अगाडि बढ्छ र राजाको के आवश्यकता हो, किन आवश्यकता भन्ने पाटोमा संवाद गऱ्यौँ। पक्कै पनि तिनुकुने घटना निष्पक्ष समाधानको पाटोमा चाहिँ सरकार पुग्नेछ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।